एयरपोर्टबाट इमाडोल जाँदै थिएँ पठाउमा।
ल त ल ल, फोन गर्दा त मिल्छ आदमी।
मैथिलीमा कुरा गरेको सुने।
भाइ जनकपुरतिरको हो?
म विराटनगरको।
म त जनकपुर पढेको अनि भाइले बोल्नुभयो नि, अनि उता आफ्नो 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 याद आयो क्या।
अँ अँ। ए अँ। ए, मेरो मामाहरू सब उतै सर्लाही हो, म पनि यहाँ पार्ट टाइम गर्छु यो।
न ठिक छ, ठिक छ, राम्रो लाग्यो, खुसी लाग्यो।
अनि तपाईँको त्यही सोइजन पठाइदिनु भएको छ क्या मामाले, हाम्रो रिलेटिभहरू छ।
अच्छा अच्छा, कुन त भाषाले कति नजिक ल्याउँछ क्या
अँ, त्यो त हो,
है।
नजिकिनु पर्छ नि सबैजना।
होइन, आफ्नो जन्मेको हुर्केको पढेको, अब अहिले बसोबास पनि आफ्नो उतै हो, त्यसले गर्दाखेरि
ए ए। त्यो उता बसेको पछि त यता मनै नलाग्ने हो क्या।
कि कलिलो हुन्छ राम्रो कि मोटो राम्रो क्या सोइजनमा।
लगभग 20-25 मिनट उसँग कुरा गरेको थिएँ।
यताबाट
ती भाइले बायोमेडिकल इन्जिनियरिङ गरिरहेका रहेछन् काठमाडौँमा।
फ्लाइटमा जर्नी मलाई गाह्रो हुन्छ है।
Hello, nice to meet you uncle.
मलाई पनि खुसी लाग्यो है,
एकदमै खुसी लाग्यो।
भाषाले नजिकै ल्यायो है हामीलाई।
अनुहार फरक भए पनि भावनालाई भने एउटै बनायो। सफरमा कुन बेला कोसँग भेट हुँदो रहेछ, अपरिचित पनि आफ्नो बन्दो रहेछ।